राप्ती दर्पण टेलिभिजनको साप्ताहिक कार्यक्रम साझा मञ्चमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म भानु जोशी। हामीले यो कार्यक्रम प्रत्येक साताको सोमबार राति 8 बजे नियमित र मङ्गलबार बिहान पुनः प्रसारण गर्ने गर्दछौँ। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र विविध विषयवस्तुहरूमा, समसामयिक विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ, बहस गर्ने गर्दछौँ, छलफल गर्ने गर्दछौँ। आज संवादको विषयवस्तु जोड्नेछौँ हामी 16 दिने महिला हिंसा विरुद्धको अभियान के कसरी चलिराखेको छ, अधिकार कर्मीहरूले के कस्ता जनचेतनाका कामहरू गरिराख्नु भएको छ, यही सेरोफेरोमा हामी आजको संवाद जोड्नेछौँ। यसको औचित्य के र यसलाई दीर्घकालीन रूपमा कसरी परसम्म आन्दोलनको रूपमा लैजान सकिन्छ, यही सेरोफेरोमा संवाद जोड्नेछौँ। जसका लागि हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ महिला मानव अधिकार रक्षकहरुको क्षेत्रीय सञ्जाल देउखुरीका अध्यक्ष द्रौपदी पौडेल। सुरु गरौँ उहाँसँगको संवाद। यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
सुरुमा हामी हिंसाका कुरा गरौँ। अब यो महिला हिंसा विरुद्धको 16 दिने अभियान पनि छ। हिंसा भनेको के हो? हिंसालाई कसरी परिभाषित गर्न सकिन्छ?
हिंसा भन्दा बित्तिकै अब एउटाले अर्कोलाई एउटा हेयको दृष्टिले हेर्नु, हेयपूर्ण व्यवहार गर्नु, त्यस्तोलाई हिंसा भनिन्छ। अब यो महिला अहिलेको सन्दर्भ यो महिला हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत हामीहरूले यो हजुर
चलाइराख्नु भएको छ। हिंसा मानसिक तथा शारीरिक दुवै हुन्छ अथवा शारीरिक यातनालाई मात्रै हिंसा र मानसिक टर्चर त्यस्तो भयो भने त्यसलाई हिंसा नहुने हुन्छ?
शारीरिक मानसिक दुवै खालको लाई हिंसा भनिन्छ। शारीरिक रूपमा अब कुटपिट गर्नु, बलात्कार गर्नु, मार्नु, अब यिनीहरू शारीरिक हिंसा भयो। मानसिक रूपमा गाली गलोच गर्नु, धम्काउनु, त्यस्तोलाई अब मानसिक हिंसा भनिन्छ।
अहिले यहाँहरू 16 दिने अभियानमा हुनुहुन्छ। 16 दिने अभियान कसरी चलाइराख्नु भएको छ?
16 दिने अभियान खास गरेर हामीहरूले यो अन्तर्राष्ट्रिय नै हो। अन्तर्राष्ट्रिय रूपमा अहिले 16 दिने अभियान चलाइरहेको छ सबै ठाउँमा। र यो अभियान कहाँदेखि सुरु भयो भन्ने विषयमा पनि
कहाँदेखि सुरु भयो त?
यो खास गरेर डोमिनिकल गणतन्त्रमा त्यहाँ एउटा त्रिजोली त्यो तानाशाही सरकारले त्यो एउटा मिराबेल परिवारको तिनवटा दिदीबहिनीलाई निर्मम हत्या गरेको थियो र
सरकारले नै हत्या गरेको?
सरकारले नै हत्या गरेको, एउटा महिला भएकै कारणले हत्या गरेको हुनाले त्यस दिवसलाई उनीहरूको सम्झनामा महिला अधिकार कर्मीहरूले यसलाई उनीहरूको यादमा विभिन्न किसिमका दबावमूलक कार्यक्रम, चेतनामूलक कार्यक्रम गरेर मनाउँदै 1960 देखि मनाउँदै आइरहेको छ। र यो दिवसलाई अब हाम्रो देशमा पनि, हाम्रो देश पनि यो पछि यो संयुक्त राष्ट्र सङ्घले मान्यता दिइसकेपछि यो हाम्रो देशमा पनि मनाउन लागि हो। र अहिले हामीहरूले यस लमही नगरपालिकासँग समन्वय गरेर नगरपालिकाको एउटा आर्थिक सहयोगमा लमहीको यो साबिक चैलाई, साबिक सोनपुर र साबिक सतबरियामा एउटा अन्तर्क्रियात्मक रूपमा मनाउन गएका छौँ। यस लमही नगरपालिकाको चैलाईमा हामीहरूले 15 गते एउटा अन्तर्क्रिया राखेका थियौँ। यही अहिलेको नारा छ यो समानताको पुस्ता, बलात्कार विरुद्धको ऐक्यबद्धता भन्ने नारामा हामीहरूले त्यसमा अन्तर्क्रिया राखेका थियौँ। विभिन्न सङ्घ संस्था र हाम्रो त्यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा दामा शर्मा पनि आउनुभएको थियो। र त्यो कार्यक्रम गरेका थियौँ। त्यसपछि आज सोनपुरमा त्यस्तै अन्तर्क्रियात्मक कार्यक्रम भयो। त्यसमा अरू अरू सङ्घ संस्था,
दुईटा अन्तर्क्रिया कार्यक्रम सम्पन्न गर्नुभयो यो बीचमा।
हजुर, भोलि पनि सतवरियामा हुँदैछ।
अन्तर्क्रिया कार्यक्रम छ।
हजुर,
अन्तर्क्रिया कार्यक्रम भाषण भूषणमा मात्रै सीमित रहन्छ अथवा अन्तर्क्रियामा सहभागी भएका महिलाहरूले खुलेर आफूमाथि भएको हिंसा पनि भन्ने गर्नुहुन्छ?
आफूमाथि भएको हिंसाको बारेमा हाम्रो यहाँ लमैमा चाहिँ एकजनाले भन्नुभएको थियो, त्यो श्रीमानले कुटपिट गर्ने, त्यो सम्पत्ति त्यो मेरो नाममा गरा म बेच्छु भन्ने खालको कुराहरू राख्नु भएको थियो। त्यहाँ फेरि प्रहरीमै काम गर्नुहुने रहेछ, यहीँ चैलाई यसमा अर्णवाको एकजना महिलाले राख्नु भएको थियो। सोनपुरमा त्यस्तो हिंसा पीडित महिलाहरू त कोही हुनुहुन्थेन। त्यही त्यहाँका अब अधिकार कर्मीको रूपमा अलिकति चेतना उठेका महिलाहरूको जमघट थियो।
चेतना उठेका महिलाहरूको जमघटको बीचमा कार्यक्रम गर्ने कार्यक्रम जुनसुकै कार्यक्रम पनि सहरमुखी भयो भनेर तपाईँहरूमाथि आरोप लाग्छ, यसमा सत्यता छ?
हजुर, अब सहरमुखी भइरहेको छ यो हुनुमा पनि अब खास गरेर के अरे एउटा जे काम गर्दा पनि आर्थिकको खाँचो पर्ने, अब हाम्रो सञ्जालमा त्यस्तो बजेट पनि हुन्न। हामीहरूले अब कहीँबाट प्रपोजल पारेर जस्तो नगरपालिकाबाट अथवा अन्य संस्थाबाट, जस्तो ओरेकले हामीसँग समन्वय गर्छ, ओरेकबाट त्यस्तो बजेट भएको बेलामा हामीहरूले कार्यक्रम गर्ने गरेका छौँ। तर पनि त्यसरी गाउँमा एकदम विकट ठाउँमा गएर त्यसरी कार्यक्रम गरिएको छैन। त्यस्ता
एउटा त आर्थिक पाटोको कुरोलाई यहाँले इङ्गित गर्नुभयो, किनकि अब सहर बजारमा आर्थिक पाटो पनि सहज रूपमा र डोनेसन अथवा दात्री निकाय, दात्री संस्था भनौँ, उनले पनि केही रकम दिने सहरमै त्यो केन्द्रित राख्नुभएको आर्थिक अभावका कुरा पनि यहाँले गर्नुभयो, त्यो सङ्केत गर्नुभयो। हामी दूरदराज गाउँसम्म पुग्न नसकेका पहिलो कारण भने आर्थिक पाटो अथवा यहाँहरू पनि फेरि सहरतिरै रहने र गाउँतिर जाँदा अलि बेफुर्सदिलो जस्तो पनि भए, यिनी दुइटै कारण त होइन?
खास त प्रमुख त आर्थिक हो। आर्थिक भइदिएको भए अब गाउँ गाउँसम्म टोल टोलसम्म पनि कार्यक्रम लैजान सजिलो हुन्थ्यो होइन। अहिले त नगरपालिकामा अब महिलाहरूको लागि, महिला तथा बालबालिकाको लागि बजेटहरू छ भन्ने त सुनिन्छ, तर हामीले पहिलोचोटि अहिले चाहिँ समन्वय गरेर कार्यक्रम गऱ्यौँ। यसलाई गाउँ गाउँसम्म पनि पुगोस् भनेर हामीहरूले गाउँ गाउँका महिला समूहमा आबद्ध महिला सङ्घ संस्थाका त्यो प्रतिनिधिहरूलाई बोलाएर गरेका थियौँ। हामीले मात्र गरेको होइन। अब त्यसरी उहाँहरू मार्फत गाउँमा अब पिछडिएको समुदायमा पनि यो म्यासेज जाओस् भनेर गरिएको थियो।
अब जहाँ जहाँ कार्यक्रम गर्नुभयो त्यहाँ कार्यक्रम गर्दा फेरि टाठाबाठा हुने र आफू हिंसामा पर्न नसक्ने, हिंसाको विरुद्ध लड्न सक्ने, जुझ्न सक्ने क्षमता भएकोहरूको फेरि सहभागिता बढी हुने, जो सधैँ हिंसा खेपिराखेका छन् फेरि तिनलाई कार्यक्रमबारे थाहा नहुने र तिनीहरू आए पनि बोल्न नसक्ने। यसका लागि मसिनरी कस्तो कार्यक्रम लगेपछि खासै त्यो लक्षित वर्गसम्म पुग्ला?
त्यसको
यहाँहरूले त्यो अनुभव गर्नुभएको छ कि छैन? जस्तै अब त्यहाँ जाँदा जहाँ सोनपुर जानुभयो वहाँ पनि टाठाबाटाहरूकै सहभागिता, अब चैलाईका कुरा, साबीको चैलाईका कुरा गरौँ, यहाँ पनि सहर बजारकै टाठाबाटा दिदीबहिनीहरूको सहभागिता रहने, खास वास्तविक जो हिंसामा परेको छ तिनको सहभागिता नहुने र बाहिर फेरि खुलेर कुरा गर्न पनि नसक्ने, यो यहाँहरूले महसुस गर्नुभएको छ कि छैन?
त्यो हामीहरूले महसुस गरेका छौँ। त्यहाँसम्म पुग्नुपर्छ कार्यक्रमहरू। जो निमुखा छन्, जसलाई थाहै छैन त्यस्तोसम्म त्यो कार्यक्रम पुग्नुपर्छ भन्ने हाम्रो धारणा छ, हाम्रो लक्ष्य पनि छ।
यहाँको कार्यक्रम मात्रै होइन, अब किसानहरूको पनि टाठाबाटा किसानहरू इलाम घुम्न जाने, वास्तविक जो टोपीका घेरा च्यातिएका छन्, फाटेका छन्, खुट्टा फाटेका छन्, तिनी किसानहरू फेरि कहीँ नजाने, वास्तविक किसान यहीँ बस्ने।
त्यसैले
अब त्यो नक्कली किसान, सुकिला मुकिला किसान फेरि घुम्न जाने, त्यो अहिलेसम्म देखिया छ।
हजुर, हो, देखिएको छ, किनभने टाठा बाटाहरूले थाहा पाउँछन् के अरे होइन। अब विभिन्न किसिमका बजेटहरू हुन्छन्, बजेट के अरे माग गर्न पनि सक्छन्, त्यस्तै बजेट जुटाउन पनि सक्छन्, त्यस कारणले त्यस्तो भयो। तर पनि अब बिस्तारै
यसलाई मसिनेरी गरी यहाँले भने जस्तै 16 दिन, अब 16 दिन 9वटा वडा छ के अरे, 16 दिन छ हामीसित, वडा 9वटा छ।
हजुर
वडा वडाले बजेटको व्यवस्था गरिदियो भने त तपाईँहरू लक्षित वर्गसम्म पुगेर फेरि चेतनाका कामहरू गर्न सक्ने अवस्था रहन्छ।
रहन्छ। यदि बजेट भएमा हामीहरूले अहिले पनि यो वाडा वाडासम्म गरौँ, वाडा वाडामै कार्यक्रम गरौँ, किनभने लक्षित वर्ग त वाडामा छ भन्ने कुराहरू राखेका थियौँ। यहाँ नगरपालिकामा मिटिङ थियो हाम्रो पहिलो मिटिङमा, त्यसो गर्दाखेरि सकिन्न भन्ने जस्तो कुरा भयो। त्यस कारणले गर्दाखेरि 3 ठाउँ गर्ने त भनेर 3 ठाउँमा हामीहरूले गर्यौँ।
अब यो सहभागी हुने पनि अब हाम्रो आवश्यकता हो। 16 दिने महिला विरुद्धको अभियान हाम्रो लागि हो, हिंसा विरुद्धको अभियान भनेर बुझ्ने गर्दछन् अथवा आउने बेला पनि भत्ताको चासो राख्ने, अथवा अहिले त पछिल्लो समय भत्ता नभएको कार्यक्रम र खाजा नास्ता नभएको कार्यक्रममा जनसहभागिता हुन छोडे अवस्था पनि छ। यो तितो यथार्थता पनि हो।
हजुर,
अब त्यसैबाट प्रेरित हुन्छन् अथवा स्वस्फूर्त रूपमा महिला दिदीबहिनीहरू सहभागी हुने गरेका छन्।
स्वस्फूर्त भन्नाले अहिलेको अनुभव चाहिँ त्यहाँ पनि अब सोनपुरमा पनि एकजना शोभा घिमिरेज्यूलाई उहाँ संयोजक त्यहाँको राखेर त्यहाँलाई त्यहाँ व्यवस्थापन गर्न भनेका थियौँ। त्यस कारणले उहाँले अब हरेक समुदायको अलि पछाडिको वर्गकोहरूलाई पनि समेट्नु पर्थ्यो, तर समेटिएको थिएन। अब त्यसमा अब भत्ता पनि थियो कि 200 रुपियाँ ऊ भनेर आती जाति भनेर, अनि नास्ता पनि थियो, त्यो पनि भनिदिनु पर्छ। अब त्यसले पनि त असर गर्छ के अरे मान्छे अब घर छोडेर आउँछ।
अब फेरि 200 रुपियाँ आते जाते भाडा यातायात सुविधाका कुरा, अब भत्ताका कुरा पनि फेरि त्यो व्यवस्थापन गर्न पनि निश्चित सङ्ख्या तोक्ने होला फेरि। त्यो जति आए पनि सबै अब ठुलो मात्रामा आयो भने त त्यो पनि दिन नसक्ने, त्यो पनि बजेटकै एउटा समस्या भयो।
हो हजुर, त्यो थिएन। 70 जनालाई सहभागी बनाउने भन्ने कुरा थियो, 70 जनाको लागि नास्ता भत्ताको व्यवस्था थियो। अब त्यही 70 जना मध्येबाट अब पछाडि परेका वर्ग लाई पनि समेटेर एक दुईजना एक दुईजना ल्याइदिएको भए त 70 जनामा धेरैजना समेटिने पनि हुन्थ्यो होला। अब त्यस्तो भरि व्यवहारमा चाहिँ अलि भएन।
त्यही बजेटले अब अनुसन्धान गर्न त गाह्रो हुन्छ होइन? जस्तै हिंसा कहाँ कहाँ भएको छ त तपाईँहरू अलिक गोप्य रूपमा खटिएर टिपोट गर्ने, त्यहाँ घर घरै जाने, त्यो अब 16 दिनमा सम्भव छैन।
हजुर, यो 16 दिने अभियान अन्तर्गत त्यो कार्यक्रम राखेका छैनौँ, तर उहाँहरूलाई सबैलाई भन्नाले त्यो कार्यक्रममा सहभागी भएकाहरूलाई तपाईँहरूले यो अहिले त न्यायिक समिति छ गरे हरेक वाडामा, तपाईँहरू अहिले देवका बेलबासे हुनुहुन्छ नि, त्यहाँको संयोजक पनि न्यायिक समितिको, आएर आफ्नो समस्याहरू राख्नुहोस्, त्यो हिंसालाई लुकाएर राख्नु हुँदैन भन्ने कुराहरू। र त्यहाँ सहभागी जति हुनुहुन्छ तपाईँहरूले आफूले मात्र बुझ्ने होइन, जो पछाडि परेको वर्ग छ, जो साँच्चै नै हिंसा खेपिरहेको छ त्यहाँहरूलाई पनि प्रेरित गरेर ल्याउनुपर्छ, त्यो न्यायिक समितिसम्म पुर्याउनु हाम्रो दायित्व हुन्छ भन्ने कुराहरू राखियो। र उहाँ देवका बेलवासेले पनि राख्नु भएको थियो, जस अहिले आउनुहोस्, जसलाई त्यस्तो पीडा छ आउनुहोस्, हामी कहाँ त्यो के रिपोर्टहरू लेखाउँदाखेरि फेरि फ्ल्यास हुन्छ भन्ने डर मान्नु पर्दैन, किनभने त्यो गोप्य हुन्छ भन्ने कुराहरू पनि त्यहाँ राखिएको थियो। अब त
अन्तर्क्रियामा गर्ने क्रममा खुलेर त्यस्तो महिलाहरू पनि भेटिए कि म माथि हिंसा भएको छ, हिंसा यस्तो थरी हुन्छ, हिंसा यहाँ यहाँ भएको छ भन्ने त अब अन्तर्क्रियामा सबैले भन्नुभयो होला, तर म माथि हिंसा भएको छ, मलाई फलानु व्यक्तिबाट हिंसा भएको छ, मैले न्याय पाएको छैन, यो अन्तर्क्रिया मार्फत मलाई न्याय दिलाउने प्रयास गर्नुपर्छ यो अधिकारकर्मीहरूले भनेर त्यस्तो तपाईँहरू कहाँ गुनासो त आएको छैन?
हजुर त्यस्तो कार्यक्रममा गुनासो आएन, त्यति एउटा यहाँ आएको थियो। अनि अब सबैले सुन्यो, त्यसपछि नगरपालिकामा आउनुहोस् न भन्ने देवकाजीले भन्नुभएको थियो। सोनपुरमा भरि त्यस्तो पीडित व्यक्तिहरूलाई ल्याइएको थिएन। अलिकति त्यहाँ व्यवस्थापनको कमी जस्तो मलाई लाग्यो।
अब यहाँहरूले त बुझ्नुभयो होला, महिला अधिकार कर्मीहरूको क्षेत्रमा काम गर्नुहुन्छ, कुन कुन क्षेत्रमा हिंसा हुने गर्छ त? अब जस्तै अफिस, कार्यालय अथवा कुन कुन सेक्टर महिला बढी हिंसा हुने सेक्टर भने कुन कुन हो, यसो पहिचान गर्नुभएको छ?
अब महिलाहरूको हिंसा भन्दा हिंसा अब विभिन्न थरीको हुन्छ के अरे। अब घरेलु हिंसामा त धेरै धेरै महिलाहरू पर्ने गरेको छ। अब त्यस्तो मसिनरी हेर्ने हो भने त हामी आफै हिंसामा परेको छ होइन, तर पनि त्यस्तो सानो सानोलाई अझै पनि हाम्रो समाजले पचाएको अवस्था छ कि महिलाहरूले।
अधिकार कर्मीहरू आफै असुरक्षित छन् भनेर पनि भन्ने गरिन्छ, लेख्ने गरे सुनिन्छ।
हजुर हो, अधिकार कर्मीहरूलाई पनि त्यो सहयोग गरेपछि अब धम्काउने, अहिले भर्खरै त्यो पत्रिकामा पनि मैले पढेँ, रचनालाई धम्काउने, गाली गलौज गर्ने, पिट्नलाई घेराबन्दी गर्ने यस्तो गरेको पनि समाचार सुन्यो।
पढ्नुभयो।
अब त्यस्तो भइरहेको पनि छ कि अधिकार कर्मीहरू पनि आफै
कोही कार्यक्रमबाट फर्किने बेला साँझ फेरि गाली खाने होला, तिनी पनि हिंसै भयो। यहाँ घर छोडेर काम छोडेर गए सब भन्ने, अनि त्यो किसिमले धम्काउने, त्यो पनि थप हिंसा हुन्छ कि फेरि हिंसा विरुद्धको अभियानमा जाने, साँझ फेरि पिटाइ खाने।
अब अति हजुर त्यसैको लागि यो महिला मानव अधिकार रक्षकहरूको क्षेत्रीय सञ्जाल भनेको त्यही हो, जो त्यस अधिकारको लागि अगाडि बढ्दाखेरि उसले हिंसा खेप्न पर्छ नि, त्यो जोसुकै पनि यसको सदस्य मानिन्छ कि। यो रक्षकहरूको सञ्जाल भनेको त्यो अधिकार कर्मीहरूको।
तपाईँहरू कहाँ त अब उजुरी त आउन्न, अब के सिधै प्रहरीमा जाने भयो, केही अब सामुदायिक मेलमिलाप केन्द्र अथवा न्यायिक समितिमा जाने भयो।
हजुर,
तपाईँहरूले अघि पछि अहिले त अब यो अभियान चलाइराख्नु भएको छ, अघि पछि तपाईँहरूको भूमिका के हुन्छ त यो सम्बन्धी, हिंसा सम्बन्धी?
त्यस्तो हिंसा सम्बन्धी हाम्रो भूमिका के हुन्छ भन्दाखेरि अब हिंसा भनेको अब हामीहरूले क्लासहरू पनि सञ्चालन गरेका थियौँ, त्यसमा हिंसा भनेको यो अब चेतना नभइकन त मान्छेले उजुर गर्न आउने पनि हुन्न, उसलाई मनोबल पनि हुँदैन के अरे। त्यस कारणले हिंसा कस्तोलाई हिंसा भन्ने त लोग्नेले पिट्छ, पिटेपछि लोग्नेले पिट्छ त नि के भयो त, उसले खाना लाउन दिएछ भन्ने मानसिकता छ होइन। तर पिट्नु अथवा गाली गलौज गर्नु हिंसा हो कि होइन भन्ने छुट्याउन नसक्ने स्थिति पनि अब कतिपय पिछडिएको समाजमा छ कि लोग्ने हो त्यसले पिटे के भयो त, अब श्रीमती अर्को ल्याउँदाखेरि सौता ल्याए पनि सहने अवस्था थियो, अझ पनि छ भनौँ, तर पनि अहिलेको परिप्रेक्ष्यमा अलिक कम भएको अवस्था छ, किनभने राज्यद्वारा पनि दुईटा श्रीमती राख्न नपाइने भन्ने नीति बनिसकेपछि कम भएको छ।
पछिल्लो बिहा नै दर्ता नगरिदिने, बदली के अरे बदरै गर्ने त्यो नेपालको त्यो कानुन पछिल्लो समय यो भदौदेखि लागू भएको कानुनमा पनि छ।
हजुर हजुर,
त्यसले गर्दा पनि एउटा त्यो बहुविवाहको हिंसा, बहुविवाह पनि त हिंसै हो होइन।
हिंसा हो त्यो पनि।
क्षेत्रका कुरा गर्नुपर्दा घरेलु हिंसा बढी,
हजुर, घरेलु हिंसा छ, कार्यालयहरूमा छ, कार्यालयहरूमा पनि छ,
कार्यालयहरूमा पनि त हिंसा हुन्छ भन्छन्। अनि राजनीति कर्मीहरू राजनीति गर्ने क्रममा हिंसा छ कि छैन? राजनीतिक कर्मीहरू आफै आफै पार्टीभित्र पनि महिला हिंसा भइरहेछ भन्ने पनि यताकता सुनिन्छ।
राजनीति छ नि त। अहिले अब राजनीतिमा पनि हिंसा छ कि, किनभने राज्यले महिला पनि त नागरिक हो, तर पनि अहिले बल्ल बल्ल लडी लडी 33% कायम गरेको अवस्था त्यो हिंसा होइन र पुरुष र महिलाको बराबर गराए पनि त हुन्थ्यो नि, तिनीहरूको क्षमता वृद्धि हुँदै फुलफिल हुँदै जाँदो हो, तर अधिकार दिन पनि त कन्जुसाइ राज्यले गरेको छ,
33%मा खुम्च्याउनु भने पनि हिंसा हो एक।
त्यो पनि हिंसा हो। अब सक्दैनन् भन्ने मानसिकता राख्नु पनि त हिंसा हो। ऊ त्यो क्षमता वृद्धि हुने भने काम गर्न दिएपछि बल्ल क्षमताको पनि वृद्धि हुने, उसलाई अनुभव पनि बढ्ने हो। महिलालाई राज्यमा राज्य सञ्चालनमा राखेकै थिएन पहिला, त्यो एक दुईजना अब पाँचजनासम्म राख्ने थियो, तर गर्न सक्ने त रहेछन्। अहिले त राष्ट्रपति पनि महिला भएको छन्। अब महिलाहरूले अब अरू डाक्टर इन्जिनियर पनि छन्। अब हरेक क्षेत्रमा अवसर पाएपछि।
अवसर पाएपछि गर्छन्।
हजुर
अब 57-58 वर्ष जति भइगयो, यहाँले भन्नुभयो कि 1960देखि अब यो इस्वी सम्मत होला, अब लगभग अब 57 58 वर्ष क्रस भइसक्यो भनौँ।
हजुर हजुर, इसैसम्म
यदि यो यहाँहरूले पनि निरन्तर रूपमा मनाउँदै आउनुभएको छ, लगभग कति वर्ष भयो अब क्षेत्रीय रूपमा मनाउन थालेको?
हामीहरूले त धेरै वर्ष भएको छैन, यहाँ 54 सालदेखि नेपालमा सुरु भयो अरे, 54 साल जस्तो लाग्छ मलाई।
विगत 7-8 वर्षदेखि त त्यही यहाँ देउखुरीमा पनि मनाइराख्नु भएको छ।
हजुर, हामीले देउखुरीमा मनाएको पनि भयो, 7-8 वर्ष भयो।
7-8 वर्ष भयो। 7-8 वर्षमा कस्तो पाउनु भएको छ त? यो यसको स्तर केही घटेको, न्यूनीकरण भएको छ अथवा जस्ताको त्यस्तै भएको छ अथवा थप विकराल भएर गएको, तपाईँहरूले कसरी यसलाई विश्लेषण गर्नुभएको छ?
अलि यसमा पहिलाभन्दा त अब पहिला त थाहै थिएन, यो हामीहरूले सुरुमा महिला मानव अधिकारले आयोजना गरेर मनायौँ, त्यो 16 दिने अभियान भन्ने नै थाहा थिएन। अब 16 दिने अभियान भन्ने केही अब हुने रहेछ भन्ने महसुस भइरहेको अवस्था छ क्या। अहिले चाहिँ धेरै मान्छेहरूले, धेरै महिला जगत अथवा सँग अहिले त अब नगरपालिकाले चाहिँ आफै बजेटै छुट्याएको छ 16 दिने अभियान मनाउने भनेर। यो अलिकति परिवर्तन भइरहेछ।
यो वर्ष त अब अन्तर्क्रिया गर्नुभयो, गत वर्ष पनि अन्तर्क्रिया नै गर्नुभयो होला।
हजुर,
अब यसलाई आउँदो वर्षदेखि अन्तर्क्रियामा मात्रै सीमित राख्ने अथवा नयाँ ढङ्गले लैजानुपर्ने आवश्यकता रहन्छ?
यसलाई नयाँ ढङ्गले पनि लैजानुपर्छ। अब यो अन्तर्क्रिया मात्र गरेर पनि हुने त केही होइन, अब केही केही परिवर्तन त हुन्छ नै। केही काम गरेपछि त त्यसले केही प्रतिफल त आइहाल्छ, तर पनि अझ पनि यो राज्यले नै यस विषयमा अलि राम्रोसँग बजेट छुट्याएर हरेक ठाउँ ठाउँमा यो हिंसा सम्बन्धी अब चेतना जगाउनको लागि विभिन्न किसिमका कार्यक्रमहरू राख्नु पर्यो। हिंसाबाट पीडित भएकाहरूलाई पनि तिनीहरूको अब कस्तो छ क्षमता अथवा आर्थिक अवस्था, त्यसमा अब सिपमूलक तालिम दिएर हुन्छ कि अथवा के गरेर हुन्छ स्थापित गर्न सक्न पर्यो। त्यस्तै अब
हिंसा हुनुको पछाडिका कारणहरू के हुन् त? आफू निर्दोष भएर सहेका मात्रै हुन् अथवा यसमा आर्थिक कारणहरू पनि जोडिने, श्रीमान कमाइ गर्ने, अब श्रीमती घर बस्ने, श्रीमतीले गरेका श्रमलाई फेरि रुपियाँ पैसामा पनि कन्भर्ट नगर्ने, अथवा यो बेरोजगारी समस्या पनि हो। हिंसाका कारणहरू के के कारण होलान् त्यस्ता हो?
यसमा त हिंसाका कारणहरूमा एउटा हाम्रो सामाजिक बनावट, आर्थिकमा पनि समान अवसर महिलालाई नहुनु, शैक्षिक पनि हो कारण होइन, अशिक्षित पनि त छौँ नि पुरुषको तुलनामा। त्यसपछि सामाजिक, आर्थिक, राजनैतिक र अन्यमा बेरोजगारी, के आर्थिक भन्दा बित्तिकै बेरोजगारीलाई पनि समेट्छ। बेरोजगारीको समस्याले गर्दा पनि कतिपय महिलाहरू जस्तोमा पनि काम गर्न जाने कि कतिपय बारहरू, रेस्टुरेन्टहरूमा पनि काम गर्न जाने।
बार रेस्टुरेन्टहरूमा पनि हिंसा भएका घटनाहरू छन्।
हजुर, त्यहाँ झन् धेरै हिंसा हुन्छ। जस्तो एउटा कामदारको रूपमा राखिन्छ, तर त्यहाँ अब यौन शोषणका विषयहरू आउँछन् कि अब महिलाहरूलाई जबरजस्ती पनि हुन्छ, नभए बहकाएर भए पनि पैसाको कारणले पनि त्यसरी गरेको देखिन्छ। अब बेरोजगारी, अब केटाहरू पनि बेरोजगार छन्, त्यस कारणले उनीहरूले अहिलेको अवस्थामा यो आर्थिक प्रलोभन देखाएर अब बेच्न लैजाने देखि लिएर तिनी के अरे आर्थिक प्रलोभनमा पारेर, जस्तो कि अहिले अब थुप्रै महिलाहरू आर्थिक प्रलोभनमा परेर अलि एजेड महिलाहरू थुप्रै ऋणमा फस्या अथवा त्यस्ता घटनाहरू सुनिएको छ कि हाम्रै परिवारमा नि घटेको छ, त्यस्तो पनि भइरहेको छ। त्यो किन भइरहेको छ भन्दाखेरि एउटा त विकृत मानसिकता पनि हो, अर्को कुरा
अब यसलाई जरैदेखि उखाल्नका लागि अब न्यूनीकरण त सुस्त न्यूनीकरण त होला, अब विगतको भन्दा अहिले केही सहज भयो होला, तर यसलाई जरैदेखि उखाल्नका लागि हिंसा भनौँ न, पुरुष र महिला समान हुन्, हिंसा कसैप्रति पनि महिलाले पनि पुरुषमाथि पनि यता कता छिटफुट अपवादको रूपमा हिंसा भएका उदाहरणहरू पनि छन्। अब त्यति धेरै त होइन, अपवादको रूपमा त्यो भाव उदाहरण पनि छन्। एक अर्का बीचको साथी भएर बाँच्नका निमित्त हिंसामुक्त समाज कति वर्षमा कल्पना गर्न सकिन्छ? यसका लागि महिला अधिकार कर्मीले के के गर्नुपर्ने, राज्यले के के गरिदिएपछि यो समाज हिंसामुक्त होला
यो त अधिकार कर्मीले मात्र त जनचेतना जगाउने, अत्यन्त पीडितहरूलाई यसो सहयोग गर्ने, न्यायिक स्थान भन्नाले न्याय समितिसम्म अथवा न्यायालयसम्म पुर्याइदिने विषय हुन्छ।
पुर्याइदिने हो। त्यहाँसम्म पुग्न पनि हिचकिचाउने, फेरि त्यहाँसम्म पुग्दा थप हिंसा हुन्छ कि भन्ने लुकाएर राख्ने पनि अझै पनि समाजमा त्यो छ। उनीहरू खुलेर म माथि हिंसा भयो भनेर उजुरी दिने वातावरण मिलाउन कसरी मिलाउन सकेला?
त्यसको लागि त त्यही चेतना जगाउनु नै पर्छ, चेतना जगाउनु पर्छ, उनीहरूको सुरक्षाको पनि व्यवस्था हुनुपर्छ। अब राज्यले सुरक्षाको व्यवस्था गर्यो भने दह्रो व्यवस्था, अहिले सेफ हाउसहरू छ भनिन्छ होइन, तर त्यो सेफ हाउस छ भन्ने कुराहरू कति अलि पिछडिएका समुदायमा भनौँ थाहा छैन। सेफ हाउस छ त्यहाँ, तिमीहरू त्यहाँ हिंसा पीडित भएर गयो भने घरकोले हेला गर्छ कि घरकोले घर लोग्नेले छोडिदिन्छ कि भन्ने डरले पनि त भन्दैनन्। अब त्यस्तोको लागि पनि अब कुटाइ पिटाइ खाएर अब घर छोड्न पर्ने स्थिति छ भने सेफ हाउस छ तिमीहरूलाई त्यहाँ बस्न खान र त्यो लेख्नको लेखा वकिलहरू राख्न पर्यो होइन, त्यसको लागि पनि पैसाको सरकारले व्यवस्था गर्छ भन्ने एउटा ढुक्कको वातावरण भयो भने।
राज्य पक्षबाट पनि यसलाई अलिक कडाइका रूपमा कार्यान्वयन गर्नु पर्यो।
हजुर हजुर, अहिलेको अवस्थामा त राज्यले पनि धेरै कानुनहरू महिला मैत्री कानुनहरू बनाएको पाइयो होइन, तर त्यसलाई कार्यान्वयन पक्ष दह्रोसँग हुनुपर्छ भन्ने लाग्छ।
हामीले लामो संवाद गऱ्यौँ, लगभग अब कार्यक्रम सकिएको पनि छ, समय सकिएको सङ्केत पनि प्राप्त भएको छ। हामी यति बेला अब 16 दिने अभियानमै रहेका छौँ। अन्तमा हामी मार्फत हाम्रो दर्शकलाई र तपाईँको जो हिंसामा रहेका दिदीबहिनीहरू छन्, महिलाहरू छन्, अर्थात् हिंसामा नरहे पनि समाजमा रहेका सबै नागरिकहरूलाई दुई लाइनमा केही भन्नुहुन्छ यहाँ?
मैले के भन्न चाहन्छु भने सबै अब हाम्रा दर्शक, हाम्रा यो अधिकारकर्मी सबैले अब यो हिंसामा पर्नु पनि भएन, हिंसामा परेकालाई सहयोग गरेर एउटा राम्रो समाज निर्माण गर्नमा सबैले योगदान पुर्याउनुपर्छ। अब मेरो के अरे मेरो एउटा नाता पर्ने हो यो त भनेर लुकाउने अथवा राजनीतिक आडमा त्यस्ता अपराधीहरू आपराधिक घटनालाई लुकाउने गर्न नगरौँ र हामीले एउटा स्वच्छ राम्रो सुन्दर समाज निर्माण गर्नमा सबैले हात बढाउँ भन्न चाहन्छु।
आफ्नो व्यस्त समयलाई थाँती राखी हाम्रो कार्यक्रममा सहभागी भई महत्त्वपूर्ण विचार राखिदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, मलाई बोलाएर एउटा कुराहरू राख्ने अवसर दिनुभयो। हाम्रो संस्था महिला मानव अधिकारको तर्फबाट यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।